मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नै ब्राह्मण छेत्री विरोधी राजनीतिक सङ्गठन हो भनिन्छ, के यो वास्तविकता अथवा यो यथार्थ हो?
वास्तवमा यो होइन, किनकि हामीले चाहिँ बाहुनवाद नीतिको चाहिँ अन्त्य गर्नुपर्छ भनेको हो। बाहुनवाद जस्तै हाम्रो पनि समाजमा तामाङ राई लिम्बूहरूको पनि हाम्रो समाजहरू समुदायहरू छन्, त्यस्ता तामाङ वादलाई पनि हामीले विरोध गर्छौँ, राईवादलाई पनि विरोध गर्छौँ, तर समग्र रूपमा बाहुनवाद चाहिँ हाम्रो चाहिँ यो देशमा जरो गाडिएको अवस्था छ। बाहुन क्षेत्रलाई गाली गलोच गरेको होइन हामीले, बाहुन छेत्री पनि यो देशमा रहनुपर्छ, हामी पनि रहनुपर्छ। हामी चाहिँ मानव अधिकार चाहन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले चाहिँ हामी मात्र यहाँ पोसिने होइन, बाहुन छेत्री पनि समान रूपले चाहिँ बाँच्न पाउने अधिकारहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तयार गरिरहेको अवस्था छ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन ब्राह्मण छेत्री विरोधी राजनीतिक सङ्गठन होइन भन्नुहुन्छ?
पक्कै पनि यो राजनीतिक सङ्गठन चाहिँ बाहुन छेत्री विरोधी चाहिँ कदापि होइन।
त्यसो भए तपाईँहरूलाई ब्राह्मण छेत्रीहरूले अथवा खस आर्यहरूले चाहिँ कहिलेबाट समर्थन गर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो जसरी हुन्छ इन्टरनेसनल रूपमा जुन किसिमको राजनीतिक ध्रुवीकरणहरू भइरहेको अवस्था छ, त्यस्तै 2025देखि चाहिँ अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन विकसित हुँदै आउँछ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले, अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेसीज्यूले भन्नुभएको जस्तै अब रात 2 गुणा दिन 4 गुणाको रूपमा रफ्तार रूपले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गर्दै आएका हाम्रो मूलवासी मङ्गोलहरू छन् र कतिपय चाहिँ बाहुन छेत्रीहरूले पनि खुलेर आम रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन बुझ्नेहरूले चाहिँ अहिले पनि समर्थन जनाउँदै आएको हामीले सोसल मिडियातिर पनि देख्न सकिन्छ। एकजना मोरङका एकजना थापा छेत्रीले पनि उसले समर्थन गरेको कुराहरू चाहिँ व्याप्त रूपमा भाइरल भएको कुरा तपाईँहरूले पनि देखिसक्नु भएको होला। तर विशेष गरेर भोलिको दिनमा यसै गरी बाहुन छेत्रीले पनि हामीलाई समर्थन जनाउँदै हामी पनि यही बाटोमा लाग्यो भने हामी पनि सेफ ल्यान्डिङ हुन्छ है भन्ने हिसाबले उनीहरूले समर्थन गर्दै आउने दिन अब बिस्तारै बढ्दै गइरहेको अवस्था छ।